शत प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं शत प्रतिशत समाचार। नागढुङ्गा नौबिसे सुरुङ मार्गको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास। नागढुङ्गा नौबिसेको सिस्ने खोला सुरुङ मार्गको कुल लम्बाइ 2.688 किलोमिटर रहने। नयाँ प्रविधिको प्रयोगबाट मुलुक फेरि नयाँ सुरुङ मार्गको युगमा प्रवेश गरेको प्रधानमन्त्रीको भनाई। जापानिज कम्पनीले काम गर्ने भएकाले समयमै काम सम्पन्न हुनेमा प्रधानमन्त्री ओली विश्वस्त। 22 अर्ब लागत लाग्ने अनुमान गरिएको सुरुङ मार्ग 42 महिनामा निर्माण सम्पन्न हुने। जापानका सम्राट नारुहितोको राज्याभिषेकमा सहभागी हुन राष्ट्रपति भण्डारी सहितको नेपाली प्रतिनिधि मण्डल जापानको टोकियोमा। टोकियो स्थित आकासाका प्यालेस स्टेट गेस्ट हाउसमा राष्ट्रपति विद्यादेवी भण्डारी र जापानका प्रधानमन्त्री आबेबीच भेटवार्ता। नेपालको आर्थिक विकासमा जापानी सहयोगका विषयमा भेटवार्ताको विषयवस्तु केन्द्रित। विज्ञान, प्रविधि र नवप्रवर्धनमा सम्बन्धित अन्तर्राष्ट्रिय युवा वैज्ञानिक सम्मेलनको काठमाडौँमा उद्घाटन। राष्ट्रिय आकांक्षा पूरा गर्नका लागि विज्ञान र प्रविधिको उच्चतम प्रयोग गर्नुपर्ने उपराष्ट्रपति नन्दबहादुर पुनको भनाई। तुलनात्मक रूपमा विकासले फड्को मार्न नसकेको भन्दै आध्यात्मिक ज्ञानलाई विज्ञानसँग जोड्नुपर्ने उपराष्ट्रपति पुनको सल्लाह। विद्यालय तहमा नै प्राविधिक शिक्षा उपलब्ध गराउने गरी विज्ञान र प्रविधिलाई उच्च प्राथमिकतामा राखेको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको दावी। 3 दिनसम्म चल्ने सम्मेलनले दिने निचोड मुलुकका लागि ठूलो उपलब्धि हुने सरकारवालाको विश्वास। सरकारले म्यानमारका स्टेट काउन्सिलर आङ सान सुचीको नेपाल भ्रमणको तयारी गर्ने। सरकारले म्यानमारका स्टेट काउन्सिलर आङ सान सुचीको नेपाल भ्रमणको तयारी गर्ने। सूचीले नेपाल भ्रमण वर्ष सन् 2020 को प्रवर्धन गर्न नेपाल आउने चाहना व्यक्त गरे लगत्तै सरकारद्वारा सूचीको भ्रमणको तयारी सुरु। सूचीको भ्रमणको प्रबन्ध गर्ने कामलाई अघि बढाइसकेको परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा जानकारी। भ्रमणको मिति भने खुलाइएन। राष्ट्रपतिको राजकीय भ्रमणका क्रममा म्यानमारसँग पर्यटन र सांस्कृतिक सहयोग आदान प्रदान सम्बन्धी महत्त्वपूर्ण सम्झौता भएको परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा जानकारी। मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले आगामी मङ्सिर 14 गते हुने उपनिर्वाचन बहिष्कार गर्ने। यथास्थितिले देश, जनता र क्रान्तिकारी आन्दोलनलाई अघि बढाउन नदिने भएकाले निर्वाचन बहिष्कार गरिएको पार्टीको भनाई। गुट उपगुटको अन्त्य गरे कङ्ग्रेसलाई कुनै पनि पार्टीले हराउन नसक्ने कङ्ग्रेस महामन्त्री डाक्टर शशाङ्क कोइरालाको दावी। पार्टीको हारलाई सच्याएर अघि बढ्न गुट उपगुट अन्त्य गर्नुको विकल्प नभएको महामन्त्री कोइरालाको भनाई। सरकार नै मुलुकको विकासका लागि बाधक भएको कङ्ग्रेस नेता गगन थापाको जिकिर। एकपछि अर्को गर्दै जनताको आवाज दबाउन सरकार उद्धत भएको नेता थापाको आरोप। बलात्कार प्रयासको आरोप लागेका सभामुखले राजीनामा दिएपछि संघीय संसद सभामुखविहीन। संसदबाट पारित 5वटा महत्त्वपूर्ण विधेयकमा सभामुखको हस्ताक्षर नहुँदा प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउन ढिलाइ। असोज 1 र 2 गते पारित भएका 5वटा विधेयक हालसम्म प्रमाणीकरण नहुँदा कार्यान्वयनमा आउन सकेन। हिउँदे अधिवेशन कुर्नु वा सरकारले विशेष अधिवेशन बोलाई नयाँ सभामुख चयन गर्नु बाहेकको विकल्प नरहेको प्रवक्ता रोजनाथ पाण्डेको भनाई। लोड सेडिङको समस्या हटेपछि नयाँ नयाँ विद्युतीय बत्तीमा आकर्षण बढ्दो। तिहार लक्षित झण्डै 80 करोड रुपैयाँको विद्युतीय बत्ती आयात भएको नेपाल विद्युतीय व्यवसायी महासंघको भनाई। कार्तिक 12 गते मंगलबार बिहान 11 बजेर 55 मिनेट जाँदा भाइटिकाको साइत उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिको भनाई। आवश्यक औषधि र दरबन्दी अनुसार स्वास्थ्यकर्मी नहुँदा लमजुङको सुन्दर बजार 3 चन्द्रेश्वर प्राथमिक स्वास्थ्य केन्द्रको सेवा प्रवाहमा समस्या। 11 जना दरबन्दी रहे पनि हाल 2 जना मेडिकल अधिकृत सहित 1 जना अनमी र 1 जना ल्याब असिस्टेन्ट मात्र कार्यरत। काठमाडौँमा जनअधिकार अभियान नेपालको वार्षिक प्रकाशन आवाज लोकार्पण। मानव अधिकार सुरक्षित नभएसम्म गणतन्त्रको अनुभूति नहुने राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माको भनाई। सरकारले मानवाधिकारलाई महत्त्व नदिँदा मानवाधिकार हननका घटना नरोकिएको जनअधिकार अभियान नेपालका अध्यक्ष एकराज भण्डारीको भनाई। 25 लाखको बजेटमा पर्यटकीय पूर्वाधार निर्माणपछि इलामको गुफा पतालमा पर्यटकको आवागमन वृद्धि। मेची पहाडी क्षेत्र पर्यटन प्रवर्धन विकास समितिले भ्यू टावर पदमार्ग तारबार गरेसँगै भारतीय पर्यटकको आकर्षण बढ्दो। सूर्योदय सूर्यास्त भारतका पर्यटकीय सहर 7वटा हिमाली चुचुरा र पूर्वी नेपालका धेरै भूभागको मनोरम दृश्य गुफा पतालबाट दृश्य अवलोकन गर्न सकिने। अमेरिकी डाइभर्सिटी भिसा डिभी आवेदनका लागि अनिवार्य राहदानी नम्बर चाहिने भएपछि लमजुङमा राहदानी लिनेको भिड। दैनिक 100को हाराहारीमा राहदानीका लागि सेवाग्राही आउने गरेको जिल्ला प्रशासन कार्यालयको भनाई। जनक शिक्षासँग शैक्षिक सत्र 2076 सालको कक्षा 3 देखि 8 को 16 देखि 17 लाख पुस्तक बाँकी। बाँकी पुस्तकको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा नेपाल सरकारको निर्णयको पर्खाइमा रहेको जनक शिक्षा सामग्री केन्द्र लिमिटेडद्वारा जानकारी। बाँकी पुस्तक यो वर्ष प्रयोग नगर्ने निर्णय भए करोडौंको आर्थिक व्यवहार बेहोर्नु पर्ने। सवारी दुर्घटना बढ्न थालेपछि चितवन ट्राफिक प्रहरीले गर्यो चेक जाँचमा कडाई। सिट क्षमताभन्दा बढी यात्रु चढाउने, तीव्र गतिमा हाँक्ने, सिट बेल्टको प्रयोग नगर्ने क्रम बढेपछि चितवन ट्राफिकको म्याजिक भ्यानमाथि निगरानी। चेक जाँचका क्रममा म्याजिक भ्यानबाट 64वटा मुढा जफत, 20 भन्दा बढी भ्यान परे कारवाहीमा। बाँकेको बागेश्वरी मन्दिर, बाँके राष्ट्रिय निकुञ्ज र कमरशाह मजार पर्यटन वर्षको 100 स्थानमा पर्न सफल। डुडुवा गाउँपालिकामा पर्ने कमरशाह मजार धार्मिक पर्यटकीय स्थल पूर्वाधार निर्माणका क्रममा पर्यटन मन्त्रालयको 25 लाख रुपैयाँको सहयोगमा धार्मिक स्थलले केही नयाँ संरचना बन्दै। पर्यटन मन्त्रालयको 25 लाख रुपैयाँको सहयोगमा धार्मिक स्थलको केही नयाँ संरचना बन्दै। बजेट अभावले सोचे अनुसारको विकास गर्न नसकिएको व्यवस्थापन समितिको भनाई। त्रिभुवन विश्वविद्यालयले आगामी शैक्षिक सत्रदेखि स्नातकोत्तर तहमा श्रम शिक्षा सम्बन्धी कोर्स पनि अध्यापन गराउने। श्रमिकहरूलाई दक्ष बनाउन र सम्मानका साथ स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न श्रम शिक्षा सम्बन्धी छुट्टै कोर्स गराउने तयारी गरिएको त्रिविद्वारा जानकारी। नेकपा निकट मजदुर संगठन जी फन्डले श्रम शिक्षाका लागि गरेको थियो पहल। विश्वविद्यालयबाट प्राप्त हुने श्रम शिक्षाले उत्पादित जनशक्ति मुलुकका लागि र सबै श्रमिक संगठनहरूका लागि पनि उपयोगी हुने जी फन्डको विश्वास। निरन्तर ओह्रालो लाग्दै आएको सेयर बजार मापक नेप्से आज पनि 1.33 अङ्कले लाग्यो ओह्रालो। नेप्से 1132.40 अङ्कमा रोकियो। 16 करोड 43 लाख रुपैयाँ बराबरको भयो सेयर कारोबार। 11 समूहमध्ये 5 समूहको सेयरमा गिरावट। 75% भन्दा बढी हिस्सा ओगटेको बैंकिङ समूहको सूचक पनि 1.88% गिरावट। सरकारको चालु खर्चको स्थिति देखियो गत वर्षको तुलनामा कमजोर। लक्ष्यको 11.61% मात्रै खर्च। गत आर्थिक वर्षको 3 महिनाको अवधिमा 6.16% खर्च गरेकोमा चालु आर्थिक वर्षमा 3 महिनाको अवधिमा 4.14% मात्रै खर्च। पहिलो 3 महिनासम्ममा सरकारले कुल बजेट मध्ये 1 खर्ब 77 अर्ब 98 करोड रुपैयाँ गर्यो खर्च। नेपाल राष्ट्र बैंकद्वारा देशका चर्चित उद्योगीहरूको लगानी रहेको नेसनल डिजिटल क्लियरिङ हाउसको लाइसेन्स रोक्का। नियमअनुसार पेश गरिएको फाइल अगाडि नबढाएर राष्ट्र बैंकले बदनियत देखाएको लगानीकर्ताको आरोप। कम्पनीले सञ्चालन अनुमति माग गर्दै 24 असोज 2075मा नेपाल राष्ट्र बैंकमा दिएको थियो निवेदन। चाडपर्वको समयमा जुवातास खेल्ने क्रम बढ्दो, जुवातास रोक्न प्रहरी सक्रिय। पूर्वी नवलपरासीको देवचुली नगरपालिका 6 को आधार रिसोर्टमा जुवातास खेलिरहेका 18 जना जुवाडे पक्राउ, 1,42,940 रुपैयाँ नगद बरामद। कैलालीको गोदावरी नगरपालिका 7 लालपुरको ओली होटलमा प्रहरीको छापा। होटलबाट 28 जना जुवाडे र 1,56,382 रुपैयाँ बरामद भएको कैलाली प्रहरीद्वारा जानकारी। दाङको घोराई उपमहानगरपालिका 15 मिलन चोकबाट 5 जना जुवाडे नगद 74,560 रुपैयाँ सहित पक्राउ। नक्कली नोट छाप्ने मेसिनसहित बौद्धको नयाँ बस्तीबाट 3 जनालाई पक्राउ। 35,000 रुपैयाँ नक्कली नोटसहित पक्राउ परेकाहरूको नाम गोप्य राखी थप अनुसन्धान भइरहेको प्रहरीद्वारा जानकारी। भन्सार छलेर ल्याएको 191 तोला चाँदीको गरगहनासहित हेटौँडा उपमहानगरपालिका 5 का राकेश कुमार सुनवार पक्राउ। ना 14 प 2836 नम्बरको मोटरसाइकलको सिट र ट्याङ्कीमा लुकाई ल्याएको चाँदीको गहना बरामद गरेको प्रहरीद्वारा जानकारी। भारतबाट पर्साका विभिन्न नाका हुँदै भन्सार छली गरी नेपाल ल्याउँदै गरेको 5,58,800 रुपैयाँको सामान सशस्त्र प्रहरीद्वारा बरामद। चेक जाँचका क्रममा लत्ता कपडा, हार्डवेयर, मोटर पार्ट्स, किराना सामान लगायत बरामद गरेको सशस्त्र प्रहरीद्वारा जानकारी। आउँदो शैक्षिक सत्र 2077 देखि कक्षा 1 देखि 8 सम्म अध्ययन गर्ने विद्यार्थीले रङ्गीन पाठ्यपुस्तक पढ्न पाउने। पाठ्यक्रम विकास केन्द्रले 6 देखि 8 कक्षासम्मको पाठ्यपुस्तक रङ्गीन प्रकाशन गर्न अन्तिम गृह कार्य गर्दै। पाठ्यक्रम विकास केन्द्रले तिहारपछि जनक शिक्षा सामग्री केन्द्र लिमिटेडलाई क्यामेरा रेडी कपी CRC बुझाउने। हुन्डी कारोबारमा संलग्न रहेको अभियोगमा विराटनगर महानगरपालिका 15 का विनोद प्रसाद शाह नगद 7,18,860 रुपैयाँसहित पक्राउ। कर्तव्य ज्यान मुद्दामा फरार अभियुक्त कलैया उपमहानगरपालिका 12 का मखन शाह कानू पक्राउ। प्रेसमाथिको प्रतिबन्ध विरुद्ध अस्ट्रेलियाका ठूला पत्रिकाहरूको ऐक्यबद्धता गरे पहिलो पृष्ठमा ब्ल्याक आउट। अस्ट्रेलियाले ल्याएको नयाँ राष्ट्रिय सुरक्षा कानूनले प्रेस स्वतन्त्रताको हनन गरेको भन्दै गरेका हुन् ब्ल्याक आउट। सोमबार प्रकाशित अधिकांश पत्रिकाहरूले पहिलो पृष्ठमा कालो पोते। विरोधमा धेरै टेलिभिजन तथा रेडियो स्टेसन र अनलाइन सञ्चार माध्यमहरूले पनि दिए साथ। भारतको हरियाणा र महाराष्ट्रमा नयाँ विधानसभाका लागि भएको मतदान सम्पन्न। महाराष्ट्रको 288 तथा हरियाणामा 90 सिटका लागि भएको हो मतदान। मतगणना अक्टोबर 24 तारिकमा हुने। भारतका 18 राज्यका 51 विधानसभा सिट र लोकसभाका 2 सिटका लागि उपचुनाव सोमबार नै सम्पन्न भएको भारतीय निर्वाचन आयोगद्वारा जानकारी। हङकङकी नेत्री क्यारी लामद्वारा मुस्लिम समुदायप्रति क्षमा याचना। सहरमा रहेको मुख्य मस्जिदमा सोमबार प्रहरीले पानीको फोहोरा प्रहार गरेको प्रति उनले गरेकी हुन् क्षमा याचना। विगत 5 महिनादेखिको राजनीतिक अस्थिरताका कारण मुस्लिम समुदायले देखाएको धैर्यताप्रति गरिन् लामले धन्यवाद व्यक्त। चिलीमा केही दिनदेखि आन्दोलन चर्किँदै राष्ट्रपतिद्वारा सान्टियागोमा सङ्कटकालको घोषणा। सङ्कटकालका बावजुद नागरिकहरू आन्दोलित। यातायात पूर्ण रूपमा ठप्प, अधिकांश उडान पनि अवरुद्ध भएपछि जनजीवन प्रभावित। प्रहरी तथा सुरक्षाकर्मीले आन्दोलनकारीलाई लक्षित गर्दै टियर ग्यास तथा पानीका फोहोरा प्रहार। वुमन्स च्याम्पियन्स लिगमा पोखरा पल्टनको सान्त्वना जित, ललितपुर फाल्कोन्सलाई 6 विकेटले पराजित। लिगमा चितवन राइनोज यसअघि नै फाइनलमा प्रवेश। क्याट क्विन काठमाडौँ र विराटनगर टाइटन्स बीच एलिमिनेटरमा खेल हुने। पहिले ब्याटिङ गरेको ललितपुरले 7 विकेटको क्षतिमा 122 रन जोड्दा पोखराले 17.2 ओभरमा 4 विकेटको क्षतिमा पूरा गर्यो लक्ष्य। इङ्ल्यान्ड तथा वेल्स क्रिकेट बोर्डले अर्को वर्षदेखि सुरु हुने द 100 क्रिकेट प्रतियोगिताका लागि नेपाली लेग स्पिनर सन्दीप लामिछानेलाई 1 करोड 43 लाखमा गरी अनुबन्धित। पहिलो पटक हुन लागेको 100 बलको क्रिकेट 2020मा हुने प्रतियोगितामा 8 टोलीको सहभागिता रहने। अनुबन्धित भएपछि सन्दीपले ओभलको टिममा पर्दा गौरवान्वित भएको भन्दै नेपाल र नेपालीका लागि अर्को सपना पूरा भएको दिए प्रतिक्रिया। नेपाली अन्डर 23 राष्ट्रिय फुटबल टिमले म्यानमारको अन्डर 23 टिमसँग मैत्रीपूर्ण खेल खेल्ने। आगामी मङ्सिर 15 देखि नेपालमा हुने 13औं दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली टिमले तयारी स्वरूप मैत्रीपूर्ण खेल खेल्ने एन्फाको भनाई। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।